सहकारीको बचत अपचलनको मुद्दामा पर्सा बाहेक बाँकी रहेका 4 जिल्ला अदालतबाट धरौटीमा रिहा भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने फेरि अर्को सङ्कटमा फसेका छन्। जिल्ला अदालतहरूबाट धरौटीमा छुटेका उनलाई हर हालतमा थुन्न चाहेको काङ्ग्रेस एमाले गठबन्धनको सरकारले प्लान बी को जाल तयार पारेको छ। अर्थात् जिल्लाहरूको फैसला पुनरावलोकन गराउन भन्दै सरकार उच्च अदालतहरू धाइरहेको छ। कास्की, काठमाडौँदेखि रूपन्देहीसम्मका जिल्ला अदालतहरूको फैसला विरुद्ध उच्च अदालत गएको सरकारले बुटवलमा थुन्न सकिने भन्दै जोडबल गर्न सुरु गरेको छ। बुटवलको सुप्रिम सहकारी ठगी मुद्दामा रवि 1 करोड धरौटीमा रिहा हुँदा उनकै गोर्खा मिडियाका पार्टनर पूर्व डीआईजी छविलाल जोशीलाई पूर्वपक्षका लागि थुनामा पठाइएको छ। रविलाई धरौटीमा छाड्दा आफूलाई त्यही मुद्दामा थुनेको भन्दै छवि उच्च अदालत गएका छन्। सरकारले पनि छविलाई थुन्ने, रविलाई छाड्ने भन्दै रविलाई पनि थुन्नुपर्ने मागसहित उच्च अदालत बुटवलमा पुनरावेदन दिएको थियो। छविलाल जोशीको निवेदनमाथि बिहिबार भएको सुनवाईमा सरकारी वकिलहरूले रवि विरुद्ध परेको रिट निवेदनलाई पनि सँगै हेर्न माग गरेका छन्। रविलाई थुनामै राख्नुपर्ने सरकारको माग छ। छविको पुनरावलोकन निवेदनमा बिहिबार न्यायाधीश किरण कुमारी गुप्ता र पुण्यशिला दवाडी घिमिरेको संयुक्त इजलासमा सुनवाई भएको थियो। सरकारी वकिलहरूले यसै विषयमा उस्तै प्रकृतिको रवि लामिछाने विरुद्धको अर्को निवेदन परेकाले सँगै हेर्नुपर्ने जिकिर गरे। सहकारी पीडितहरूको रकम फिर्तालाई प्राथमिकता दिनुपर्नेमा सरकारले प्रतिवादीलाई जसरी हुन्छ थुनामा पठाउन जोडबल गरिरहेको रविको पक्षबाट बहस गर्दै आएका कानुन व्यवसायीहरू बताउँछन्। उनीहरूका अनुसार अहिलेसम्म जति जिल्लामा मुद्दा चले त्यहाँका सरकारी पक्षका कानुन व्यवसायीहरूले एउटै माग गरे, जसरी हुन्छ रवि लामिछानेलाई थुन्नुपर्छ। जबकि यस्ता आर्थिक मुद्दाहरूमा प्रतिवादीहरूलाई थुनामा पठाउनु भन्दा पनि पीडितको रकम फिर्ता गर्ने प्राथमिकता हुनुपर्थ्यो।
पनि धेरै ठुलो ठुलो सहकारीहरू चाहिँ कोल्याप्स भएको स्थिति हो र त्यहाँ दुरुपयोग भयो भने पनि हो होइन। त्यो भावनाले वास्तवमा गभर्मेन्टले सुरुमै मोनिटरिङ गर्न जरुरी थियो। यदि त्यो सुरुमै गभर्मेन्टले मोनिटरिङ गरे भए पब्लिकको पैसा त्यसरी फस्ने स्थिति हुँदैन थियो हेर्नुहोस् होइन। पहिला त के भयो भन्दाखेरि सहकारी अझ गभर्मेन्टकै नारै थियो हेर्नुहोस्, एक गाउँ एक सहकारी भन्ने त नारै थियो त है, घर घरमा सहकारी भन्ने थियो हेर्नुहोस्, मान्छेहरू भयो।
कहाँ घर घरमा भकारी, गाउँ गाउँमा सहकारी।
अब यो एउटा कुरो यस्तो हेर्नु, यो सिस्टमको कुरो हो, सिस्टम बसाल्ने कुरो हो हेर्नुहोस्, सिस्टमलाई अगाडि लाने कुरो हो होइन। त्यसो भए हुनाले चाहिँ के गर्न जरुरी छ भन्दाखेरि गभर्मेन्टले समयमै अब अहिलेसम्म त जे पब्लिकको पैसाहरू फस्या छ त्यसलाई कसरी उठाउने त्यसको फेरि धेरै उपायहरू छ होइन। सङ्कटग्रस्त घोषणा गर्ने, त्यसपछि त्यहाँका चाहिँ सञ्चालकहरूको होइन जसले जसले पैसा दुरुपयोग गरेको छ तिनीहरूको सम्पत्तिबाट असुल उपर गर्ने त्यो उपायहरू छँदैछ। त्यो प्रयास पनि गभर्मेन्टले पछिल्लो चरणमा त गरेको छ हेर्नुहोस्, तर त्यो पुगेको छैन हेर्नुहोस्। किनभने तपाईँ भन्नुहोस् न, यदि त्यस्तो पैसा कहीँ लगानी भएको छ भने त्यो लगानी उठाउनुको लागि त त्यो सम्बन्धित मान्छेहरूको प्रपर्टी होइन कहाँ कहाँ लगानी भएको छ त त्यो खोजी पनि गर्नु पऱ्यो नि होइन। अनि त्यसलाई चाहिँ निकाल्नु पऱ्यो, त्यहाँबाट पब्लिकको पैसा चाहिँ फिर्ता गर्ने व्यवस्था गर्नु पऱ्यो हेर्नुहोस्।
रविको बहसका लागि कार्यालय नै ठप्प पारेर जिल्ला अदालतका 6 सहित उच्च सरकारी वकिल कार्यालय बुटवलका 3 न्यायाधिवक्ता उपस्थित भएकोमा छविको बयानमा भने एकजना सरकारी वकिल मात्र उपस्थित थिए। ती वकिलले पनि एकजना छुटिसकेको अवस्थामा के गरौँ र श्रीमान भन्दै खासै धेरै बहस गरेका थिएनन्। तर सरकारी वकिलले माग नै नगर्दा पनि उनलाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश भएको थियो। माघ 28 गते काठमाडौँमा रहेका न्यायाधीश वशिष्ठ कुमार घिमिरे अदालत आउन ढिला भएपछि कर्मचारीहरू मात्रै बसेर छविको बयान भएको थियो। चिया समयपछि इजलासमा आएका न्यायाधीशले केही घण्टा बीचमै थुनछेक बयान र बहस सकाएर पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेका थिए। जुन आदेश विरुद्ध छवि उच्च अदालत पुनरावेदन गएपछि सरकार पनि रविलाई समेत थुनामै राख्नुपर्ने माग गर्दै पुनरावेदन गएको थियो। रविलाई 84 दिनसम्म थुनामा राखेर सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सहित 3 मुद्दा लगाई जसरी पनि थुन्ने सरकारी कोसिस कास्कीबाट सुरु भएको थियो। पोखराको सूर्य दर्शन सहकारी मुद्दामा रविलाई थुन्ने सरकारको प्रयास प्रमाण अभावका कारण सफल भएको थिएन। तर धरौटीमा छाड्ने कास्की जिल्ला अदालतको आदेश विरुद्ध पनि सरकार उच्च अदालतमा पुनरावलोकनका लागि गएको छ।
यसमा उच्चले कैफियत प्रतिवेदन माग गरेको छ। काठमाडौँको स्वर्णलक्ष्मी र चितवनको सहारा सहकारीको मुद्दामा पनि जिल्ला अदालतले रविलाई धरौटीमा छाडेको थियो। चितवनसम्म पुग्दा त सरकारी वकिलले सङ्गठित अपराधको मुद्दा समेत चलाउन सकेन। 4 जिल्ला अदालतबाट निरन्तर धरौटीमा रिहा भएका रवि विरुद्ध सरकारले पाँचौं जिल्ला अदालत अर्थात् पर्सा अदालतमा मुद्दा टेकाउन समेत ढिलाइ गरिरहेको छ। चितवनमा मुद्दा दर्ता भएसँगै माघ अन्तिम सातातिर पर्साको सानो पाइला सहकारीको बचत अपचलनमा पनि मुद्दा दर्ताको तयारी भएको थियो, तर सरकारले अस्वाभाविक ढिलाइ गर्नु आश्चर्यजनक छ। त्यसो त यसअघि यो सहकारीको बचत अपचलनका 2 मुद्दा दर्ता भइसकेका छन्। त्यति बेला प्रमाण अभावमा रविलाई प्रतिवादी बनाइएको थिएन। रविलाई मुद्दा नथप्ने वकिलको सम्पत्ति र कल डिटेल छानबिन गर्दै सरकार। चितवनको सहारा सहकारी ठगी प्रकरणमा सङ्गठित अपराधबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जोगाएको आरोपसहित तत्कालीन जिल्ला न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेललाई महान्यायाधिवक्ताको कार्यालयमा तानेर छानबिन थालिएको छ। अभियोजनमा प्रथम दृष्टिमै कैफियत देखिएपछि अनुसन्धानका लागि महान्यायाधिवक्ताको कार्यालयले नायब महान्यायाधिवक्ता गोपाल प्रसाद रिजालको संयोजकत्वमा समिति नै गठन गरेर छानबिन गरिरहेको छ। रिजाल संयोजकत्वको छानबिन समितिले चितवन सरकारी वकिलको कार्यालयमा रहेका मुद्दाको मिसिल, कागज प्रमाणसहित जिल्ला न्यायाधिवक्ता रहेका लुइटेलको कल डिटेल र बैंक खाता समेत जाँच गर्न थालेको छ। सङ्गठित अपराधमा मुद्दा चल्ने नचल्ने कानुनी आधार, मुद्दाको मिसिल कागज, तथ्य प्रमाण सबै केलाएर हेरिरहेको छानबिन समितिले लुइटेलको कल डिटेल र बैंक खाता समेत जाँचबुझ गर्न सुरु गरेको छ। लुइटेल जिल्ला सरकारी वकिलको कार्यालय चितवनमा जिल्ला न्यायाधिवक्ताको हैसियतमा 1.5 वर्ष कार्यरत थिए। प्रहरीको अनुसन्धानले सहारा सहकारीको 38 करोड 9 लाख 79,000 रुपियाँ अपचलन भएको निष्कर्ष निकालेको थियो। सोही अनुसन्धानका आधारमा सरकारी वकिलको कार्यालयले लामिछाने सहित 15 जना विरुद्ध चितवन जिल्ला अदालतमा मुद्दा दर्ता गराएको थियो। सङ्गठित अपराधको पनि मुद्दा लगाउन दिएको दबावलाई अस्वीकार गर्दै चितवन जिल्ला सरकारी वकिलको कार्यालयले सहकारी ठगीको मात्रै मुद्दा दर्ता गराएको थियो। यसरी मुद्दा दर्ता भएकै बेला लुइटेललाई सरुवा गरेर अनुसन्धान थालिएको थियो। प्रमाणका आधारमा के के कसुरमा मुद्दा चलाउने वा नचलाउने भनेर निर्णय गर्ने अधिकार सरकारी वकिललाई हुन्छ, तर मुद्दा नथपेकै कारण ड्यामेज गर्ने नियतले लुइटेलमाथि भइरहेको अनुसन्धानले सरकार रविप्रति कति पूर्वाग्रही छ भन्ने प्रष्ट सङ्केत गर्छ। रवि विरुद्ध सङ्गठित अपराधको मुद्दा नचलाएकै कारण लुइटेलमाथि छानबिन गर्ने हो भने सरकारी जग्गा खाएको बकाइदा प्रमाण हुँदाहुँदै पनि बाँसबारी जग्गाका अभियोगी विरुद्ध मुद्दा नचलाउने, पक्राउ पुर्जी जारी भएका बाल सङ्गठनको जग्गा हिनामिना गर्नेलाई मुद्दा नचलाउने जस्ता अनेकन विवादास्पद निर्णय गर्ने महान्यायाधिवक्ता रमेश बडालमाथि किन छानबिन नगर्ने, उनको सम्पत्ति र कल डिटेल किन ननिकाल्ने? कानुन सबैलाई समान लागोस्, चाकडी गर्नेलाई उन्मुक्ति, विवेक प्रयोग गर्नेलाई डन्डा, यो कस्तो रवैया हो? आम नागरिकले प्रश्न गर्न थालेका छन्।